गाउँमा हर्के नामको एकजना मान्छे बस्थ्यो। नाम त हर्के बहादुर थियो, तर गाउँलेहरू उसलाई सुस्ते हर्के भन्थे। ऊ अल्छी थिएन, तर उसको गति आहै पृथ्वी घुम्न छोडेर एकछिन आराम गर्दा जस्तै हुन्थ्यो। त्यस्तै थियो उसको गति। अरूले एकै दिनमा बारीको पाटो जोतेर सिद्धाउँथे, हर्केलाई त्यही पाटो सिद्धाउन 10 दिन लाग्थ्यो। ऊ हरेक कोदालोको पासामा माटोको कथा सुन्थ्यो, हरेक गोरुको पाइलामा प्रकृतिको सङ्गीत महसुस गर्थ्यो। उसको लागि काम गर्नु पूजा थियो र पूजा हतारमा कहिले गरिँदैन। तर उसको घरमाथि उसकी स्वास्नी पुतली, नाम जस्तै पुतली, तर स्वभावमा भने वनदेवी। उसको बोलीमा चट्याङको गर्जन थियो, उसको काममा बिजुलीको चमक। हर्केको सुस्तता र पुतलीको तीव्रताको कुनै तालमेल नै थिएन। एक दिन दिउँसो हर्के भात खान बसेको थियो। उसले एक गाँस मुखमा हाल्यो र आँखा चिम्म गरेर चपाउन थाल्यो। भान्साबाट कराउँदै पुतली आई, ए बुढा, यो भात हो कि जिन्दगीको हिसाब किताब? यति बेरसम्म एक गाँस मात्र पराल कुटे जस्तो के चपाइरहेको हो? हर्केले बिस्तारै आँखा खोल्यो अनि मुस्कुरायो र शान्त भएर बोल्यो, पुतली, अन्न देवता हो, देवतालाई सम्मान गर्नुपर्छ। हतारमा खाएको भात र हतारमा गरेको प्रेमको कुनै स्वादै हुँदैन। खै किन जान्ने जस्तो, तपाईँको यही तालले गर्दा हो छिमेकीले घोडा किनिसक्यो। हाम्रो घरमा चाहिँ घुनले खाएको मकैको खोसल्टासम्म छैन। पुतली झर्किँदै बारीतिर लागि। यो उनीहरूको घरको सामान्य दिनचर्या थियो। गाउँको मुखिया अलिक घमण्डी थियो। उसले एक दिन भेलामा हर्केलाई होच्याउँदै भन्यो, ए हर्के, मेरो बारीको त्यो ढुङ्गे पाटो एक दिनमै खनेर सिद्धाइस् भने तँलाई एक मुरी धान दिन्छु। हर्केले शान्त भएर भन्यो, मुखियाज्यू, एक दिनमा त सक्दिन, तर मलाई 10 दिन दिनुहोस् न, म त्यो पाटोमा स्वर्गको बगैँचा जस्तो बनाइदिन्छु। मुखियाले बाजी स्वीकार्यो। पुतलीले घरमा आएर हर्केको सातो खाई। तर हर्के भोलिपल्टैदेखि नै आफ्नो गतिमा काम गर्न थाल्यो। 10औं दिनमा हर्केले काम सिधायो। बारी हेर्दा सबै चकित भए। अरूले खन्दा माटोको डल्ला मात्रै फुट्थ्यो, तर हर्केले खनेको बारीको माटो त पिठो जस्तै मसिनो भएको थियो। त्यो वर्ष मुखियाको अरू बारी भन्दा त्यो पाटोमा दोब्बर उब्जनी भयो। मुखियाले हर्केलाई एक मुरी धान मात्रै दिएन, उसको कामको सम्मान पनि गर्न थाल्यो। त्यो दिन पुतलीले पहिलो पटक आफ्नो लोग्नेको सुस्ततामा एउटा खुबी देखी, तर मुखले भन्नै सकिन। एक दिन गाउँकी सबैभन्दा गरिब कान्छी बजैको दुहुनो बाख्रो हरायो। त्यो बाख्रो उनको जिन्दगीको सहारा थियो। आधा गाउँ खोज्न निस्कियो। सबैजना ओइ बाख्री भन्दै डाँडा पाखा दौडिए। पुतलीले हर्केलाई धकेल्दै भनी, हेर्नुहोस् त, सबैजना दौडिरहेका छन्, तपाईँ भने यहाँ कचुवा जस्तै घिस्रिँदै त्यो बुढी आमैको पेटमा लात लाग्ने भयो। हर्के केही बोलेन, ऊ दौडिएन। ऊ बिस्तारै हिँड्दै बाटोको हरेक कुरा निहाल्न थाल्यो। अरूले ठुला ठुला ढुङ्गा र झाडी मात्र देखे, तर हर्केको आँखाले काँडाको झ्याङमा अल्झिएको रगतको सानो थोपा र त्यसमा टाँसिएको सेतो रौँको गुच्चा देख्यो। अलि पर ढुङ्गामा बाख्राको खुरले कोतारेको डोब देखियो। त्यही डोब पछ्याउँदै ऊ एउटा सानो ओडारमा पुग्यो, जहाँ बाख्रोको खुट्टा चट्टानको चेपमा अड्किएको थियो। उसले बिस्तारै ढुङ्गा पन्छायो र बाख्रालाई निकाल्यो। जब उसले बाख्रो लिएर गाउँ फर्कियो, कान्छी बजैले आँसु झार्दै हर्केको हात समातिन्। त्यो दिन पुतलीले बुझी, हतारले बाटो देखाउँदैन, धैर्यले गन्तव्य भेटाउँछ। वर्षायाम सुरु हुनै लागेको थियो। उनीहरूको घरको छानो यति पुरानो थियो कि रातमा त्यहीबाट तारा गन्न मिल्थ्यो। पुतलीले कराई, यो बर्खामा त घरै बगाउला जस्तो छ, अझै के हेरेर बस्नु भएको? हर्के जङ्गल गयो। अरूले एकै दिनमा खर काटेर ल्याउँथे, उसलाई 3 दिन लाग्यो। उसले एउटा एउटा खरको त्याङ्रो छामेर त्यसको बल र लचकता जाँचेर मात्रै छान्यो। छाना छाउन उसले अरू 5 दिन लगायो। हरेक त्याङ्रोलाई यति कलात्मक तरिकाले मिलाएर छायो कि छाना हेर्दैमा सुन्दर देखियो। त्यो रात दानवीय हुरी चल्यो र मुसलधारे पानी पर्यो।
गाउँका धेरै घरका छाना उडाएर लग्यो। बिहान हुँदा छिमेकीहरू रुँदै कराउँदै थिए, तर हर्केको घरमा एक थोपा पानी पनि चुहेको थिएन। धेरैजनाले त्यही आएर आश्रय लिए। पुतली सबैलाई तातो चिया बाँड्दै थिइन्। उसको अनुहारमा गर्वको भाव स्पष्ट देखिन्थ्यो। एक दिन गाउँमा मेला लागेको थियो। हर्के आफ्नो गतिमा तयार हुँदा साँझ पर्न लागिसकेको थियो। मेला पुग्दा लगभग सबैजना फर्किसकेका थिए। पुतलीको रिसको सीमा रहेन। ऊ सबैको अगाडि चिच्याई, "तपाईँ जस्तो मान्छेसँग जीवन बिताउनु भन्दा त बरु ढुङ्गासँग टाउको ठोकेर मर्नु बेस। मेरो जिन्दगी नै बर्बाद पारिदिनु भयो।" यो सुनेर हर्केको अनुहार अँध्यारो भयो। ऊ केही बोलेन, बिस्तारै त्यहाँबाट फर्कियो र खोलाको किनारमा गएर एउटा ढुङ्गामा बस्यो। रात पर्यो, हर्के घर आएन। अब पुतलीलाई डर लाग्न थाल्यो। ऊ लालटिन बालेर हर्केलाई खोज्न निस्की। उसले हर्केलाई त्यही खोलाको किनारमा ढुङ्गामा बसिरहेको देखी। ऊ चुपचाप गएर हर्केको छेउमा बसी र आफ्नो पछ्यौरीले उसको शरीर छोपिदिई। हर्केले उसको हात समात्यो। त्यो स्पर्शमा माफी थियो, प्रेम थियो र एकअर्काको कमजोरीलाई स्वीकार गर्ने बाचा थियो। एक दिन गाउँको मन्दिरबाट एउटा पुरानो ऐतिहासिक घन्टी हरायो। पुजारीले गाउँलेहरूलाई भेला गरे। सबैजना एकअर्कालाई आरोप लगाउँदै चिच्याउन थाले। सभामा कोलाहल मच्कियो। हर्के भने चुपचाप एउटा कुनामा बसेर सबैको अनुहार र व्यवहार हेरिरहेको थियो। उसको सुस्त नजरले अरूले नदेखेको कुरा समात्यो। छिमेकी रामप्रसादको हात बारम्बार आफ्नो कमिजको खल्तीमा गइरहेको थियो र उसको निधारमा पसिनाका थोपाहरू थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले रामप्रसादको चप्पलमा लागेको रातो माटोको हिलो देख्यो, जबकि मन्दिर आउने बाटो पुरै ओभानो थियो। त्यो हिलो त मन्दिर पछाडिको खेतको थियो। जब सबै बहस गरिरहेका थिए, हर्के बिस्तारै उठेर रामप्रसादको घर पछाडिको परालको थुप्रोमा गयो र त्यहाँ लुकाएर राखेको घन्टी फेला पार्यो। उसले हल्ला गरेन, रामप्रसादलाई एक्लै बोलाएर सम्झायो। उसको धैर्य र सूक्ष्म दृष्टिले गाउँको इज्जत र एकजना मान्छेको भविष्य दुवै बचायो। एकपटक गाउँमा अनौठो ज्वरो फैलियो। मानिसहरू सुक्दै र कमजोर हुँदै गए। वैद्यले पनि रोग पत्ता लगाउन सकेन। पुतली पनि डराएकी थिइन्। हर्के दिनहुँ जङ्गल जान्थ्यो। ऊ जडीबुटी खोज्दैन थियो। ऊ घन्टौँसम्म बोट बिरुवाहरू हेरेर बस्थ्यो। उसले आफ्नो बाजेले भनेको कुरा सम्झ्यो, जनावरहरू कहिले गलत जडीबुटी खाँदैनन्। उसले मृगले खाने पात, बाँदरले चपाउने बोक्रा र चराले ठुङ्ने फलहरूलाई दिनहुँ निहाल्यो। धेरै दिनको अवलोकनपछि उसले केही पात, जरा र बोक्राहरू खोजेर ल्यायो र त्यसको तितो कस्तो कस्तो गन्ध आउने लेप बनाएर बिरामीहरूलाई लगाइदियो। अचम्म, 2 दिनमै सबैजना निको भए। एक दिन गाउँका अरू मानिसहरू खोलामा जाल हानेर घन्टौँ कुरेर केही साना माछा समात्थे। पुतली गनगन गर्थे, "अरूले जलभरि माछा लिएर आउँछन्, तपाईँ चाहिँ खोलामा हेरेर दिन बिताउनुहुन्छ।" हर्के भने खोला किनारमा बस्थ्यो र पानीको चाल, किराहरूको उडान र माछाहरूको छाया हेरिरहन्थ्यो। उसले बुझेको थियो, सबैभन्दा ठूलो माछा दिउँसोको घाममा एउटै ढुङ्गा मुनि बस्छ। एक दिन उसले एउटै बल्छी थापेर घन्टौँ कुरेपछि उसको बल्छीमा यति ठूलो माछा पर्यो कि उसलाई त्यो बाहिर निकाल्ने हमे हमे भयो। त्यो माछा देखेर पुरै गाउँ चकित भयो। त्यो साँझ पुतलीले पकाएको माछाको स्वाद लिन छिमेकीहरू पनि आएका थिए। त्यो वर्ष मनसुनमा अत्यन्तै पानी परिरहेको थियो। हर्केको ध्यान भने गाउँमाथिको डाँडातिर थियो। एक दिन उसले पुतलीसँग भन्यो, "पुतली, मलाई त्यो डाँडो ठिक लागिरहेको छैन। माटोको रङ पनि बदलिएको छ।" पुतलीले उसको कुरालाई गम्भीरतापूर्वक लिई र गाउँलेहरूलाई भनी। गाउँलेहरू हाँसे, तर पुतलीलाई आफ्नो लोग्नेमा पुरा विश्वास थियो। उसले सरसामान पोको पारी र हर्केसँगै गाउँभन्दा माथिको एउटा टारमा गई। त्यही रात मध्यरातमा ठूलो गर्जनसहित पुरै डाँडो खसेर गाउँको आधा भागलाई बगाएर लग्यो। हर्केको सुस्त अवलोकन र पुतलीले तुरुन्तै निर्णय लिने क्षमताले गर्दा उनीहरूको ज्यान बच्यो। पुरै गाउँ शोकमग्न थियो। हर्के आफ्नो गतिमा उद्धारमा जुट्यो।
उसको हरेक काममा हतार थिएन, तर गहिरो संवेदना थियो। गाउँलेहरूले बुझे, हतारले विनाश निम्त्याउँछ, तर धैर्य र शान्त दिमागले जीवन बचाउँछ। पहिरोको त्यो विनाशपछि गाउँलेहरूले हर्के र पुतलीको लागि नयाँ घर बनाइदिने निधो गरे। तर जग खन्ने बेला हर्केले सबैलाई रोक्यो। ऊ बिस्तारै माटोको डल्लो हातमा लिएर त्यसलाई सुँघ्दै बोल्यो, यो माटो अहिले पनि रोइरहेको छ। हतारमा यसमाथि घर बनायो भने त्यो घर बलियो हुँदैन। एक महिनापछि एक बिहान हर्के मुस्कुराउँदै पुतली भएको ठाउँमा गयो र भन्यो, पुतली, अब माटो हाँस्न थाल्यो, अब घर बनाउनु हुन्छ। घर बनाउने काम सुरु भयो। एक दिन पुतलीले रुँदै भनी, खै त यो एउटा खाँबो गाड्न दिनभरि लगाउनुहुन्छ, यस्तै ताल हो भने त हाम्रो नाति पनातिले मात्रै देख्लान् यो घर। हर्केले मुसुक्क हाँसेर जवाफ दियो, हतारमा गाडेको खाँबोले घर थाम्दैन पुतली, जग बलियो बनाउन समय लाग्छ। हाम्रो सम्बन्धको जग बलियो बनाउन यत्रो वर्ष लाग्यो, यो त घर न हो। यो सुनेर पुतली एकछिन अवाक भई। ऊ चुपचाप भित्र गई र एक ग्लास मोही लिएर आई र हर्केको हातमा दिँदै भने, खोइ के के जान्ने, ल यो पिउनुस्, घामले खाला। त्यस दिनदेखि गाउँलेहरूले एउटा अचम्मको दृश्य देख्न थाले। हर्के आफ्नो सुस्त गतिमा काम गर्थ्यो र पुतली उसको लागि छहारी बनेर उभिन्थे। उनीहरूको गति फरक थियो, तर ताल मिलेको थियो। एउटा शान्त नदी र अर्को उर्लदो भेल मिलेर एउटै सागर बने जस्तो घर तयार भयो। त्यो घर गाउँको सबैभन्दा सुन्दर वा ठुलो थिएन, तर सबैभन्दा बलियो थियो। त्यो घर ढुङ्गा र माटोले मात्रै होइन, धैर्य र आँटले बनेको थियो। आज पनि त्यो गाउँमा कोही कसैले हतारमा कुनै काम बिगार्यो भने त्यहाँका बुढापाकाहरूले भन्ने गर्छन्, के को हतार छ र, हर्केको घर बनाउन लागेको होस् र, बिस्तारै घर, राम्रो घर। र त्यो घर हर्केको सुस्तता र पुतलीको तीव्रताको प्रेमको प्रतीक बनेर आज पनि त्यो डाँडामा शानले उभिएको छ र सायद सधैँभरि उभिरहनेछ।